नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म लोकसेवा पढ्ने साथीहरूसँग के कस्ता गुणहरू हुनुपर्छ, के कस्ता गुणहरू विद्यमान हुनुपर्छ त जसले गर्दा हामी लोकसेवामा अगाडि बढ्न सक्छौँ, त्यो विषय लिएर आएको छु। मसँग 5-7वटा गुणहरू लिएर आएको छु। ती गुणहरूमा तपाईसँग छ कि छैन ख्याल गर्नुहोस्। यदि रहेनछ भने एक्वायर गर्नुहोला, रहेछ भने it's okay, राम्रो भइहाल्यो। सबभन्दा पहिला हामीसँग कन्सिस्टेन्सी पावर हुनुपर्छ। कन्सिस्टेन्सी पावर एकदमै लगाव राखेर निरन्तर रूपमा लाग्ने पावर हुनुपर्छ। एकछिन लाग्ने, अलिकति बहकाउमा लागेर लाग्ने, त्यसपछि बिचमा छोड्ने, त्यो गर्न हुँदैन। हामी रेगुलारिटी दिनुपर्छ। सबैभन्दा इम्पोर्टेन्स पढाइलाई नै दिएर रेगुलर दिनु लाग्नुपर्छ। जस्तो कसैको रिजल्ट आयो, कोही पास भयो, त्यति बेला लाग्ने, विज्ञापन खुल्छ त्यति बेला पढ्न खोज्ने, कसैको प्रिटेस्टमा नाम निस्क्यो त्यसपछि पढ्ने, त्यो होइन, त्यो समय समय पढ्ने होइन। रेगुलर, चाहे लोकसेवाको विज्ञापन खोलोस् नखोलोस्, चाहे कसैको रिजल्ट आओस् कि नआओस्, त्योसँग कुनै पनि सरोकार नराखेर मैले यति सालको इक्जाम दिने हो, जस्तो मैले अबको 82 सालको इक्जाममा म एटेन्ड गर्ने हो र म चाहिँ क्र्याक गर्ने हो, बस दिमागमा त्यति राख्नुहोस्। मैले यो इक्जाममा पास गर्नु छ, यति सालको इक्जाममा पास गर्नु छ, यो खुलेको मितिमा पास गर्नु छ, त्यति राख्नुहोस्। तर निरन्तर पढ्नुपर्छ। सबभन्दा पहिलो विशेषता हामीसँग हुनुपर्ने, सबभन्दा पहिलो गुण के हुनु पर्यो? कन्सिस्टेन्सी हुनु पर्यो, त्यो पावर हुनु पर्यो, निरन्तर लाग्ने पावर हुनु पर्यो। त्यसले गर्दा के हुन्छ त भने तपाईसँग एउटा ह्याबिट उत्पन्न हुन्छ, तपाईसँग एउटा बानी व्यवहार नै त्यस्तै भइजान्छ। जस्तो ल मानौ तपाईँ आज दिनभरि पढ्न सक्नुभयो, 5-6 घन्टा पढ्नुभयो भने कति कति पढ्नुहुन्छ, पढ्नुभयो भने रेगुलरिटी पढ्दै जानु भने पछि त्यो ह्याबिट भइहाल्छ। तपाईँलाई पढिएन भने कहीँ बिर्से जस्तो कस्तो कस्तो न कस्तो हुन्छ, होइन? हो, त्यही भएर पहिलो कुरो के हो त? कन्सिस्टेन्सी पावर बढाउनु पर्यो, एकदमै रेगुलर लाग्नु पर्यो। त्यसले के हुन्छ भने रेगुलरली पढ्दै जाने भने सानसाना कुराहरू थाहा हुन्छ, सानसाना कुराहरू थाहा हुँदै गयो हुँदै गयो भने चेन बन्छ, चेन बन्यो भने तपाईँको लामो यात्रा तय गर्न सकिन्छ, सक्सेस मिल्न सक्छ। अर्को कुरो भनेको ग्रोथ माइन्डसेट हुनुपर्छ। माइन्डसेट मान्छेको दुई किसिमको हुन्छ, एउटा फिक्स्ड माइन्डसेट, एउटा ग्रोथ माइन्डसेट। फिक्स्ड माइन्डसेट भनेको के हो त भने एउटा रूढिवादी सोच जस्तो के, यति वर्ष लाग्यो सकिएन जस्तो, ए मभन्दा कति जान्ने व्यक्ति छ उसले त सकेको छैन, 3-4 वर्ष लाग्यो उसले त सकेको छैन, म के सकौँला। हो, त्यो फिक्स्ड माइन्डसेटबाट हटेर हामीसँग ग्रोथ माइन्डसेट हुनुपर्छ। हामीले चाह्यौँ भने सक्छौँ, कोसिस गऱ्यौँ भने सक्छौँ, प्र्याक्टिस गऱ्यौँ भने सक्छौँ, अथवा पोहोर भएन, अहिले पनि पोहोर साल जस्तै इक्जाम आउँछ के अरे रिजल्ट हुन्छ त्यस्तै भन्ने होइन, ठिक छ पोहोर सकिएन अहिले त सक्छु नि म भनेको प्रगतिशील माइन्ड हुनु पर्यो, प्रगतिशील सोच हुनु पर्यो, ग्रोथ माइन्डसेट हुनु पर्यो, जसले गर्दा ठिक छ त, पोहोर नभए के हो त, अहिले नभए के हो त, अर्को साल त म गर्छु, त्यो खालको ग्रोथ माइन्डसेट हुनु पर्यो। भनेको म त सक्दिनँ कि अब होइन कि मैले कोसिस गरेँ भने अवश्य सक्छु। त्यस्ता हजारौँ इक्जाम्पल छन् जसले प्र्याक्टिस गरेर धेरै चिज प्राप्त गरेका छन्। त्यो भएर तपाईँसँग पनि एउटा ग्रोथ माइन्डसेट हुनुपर्छ। अर्को भनेको तपाईँसँग फेलरबाट केही चिज सिक्ने हुनुपर्छ। लर्निङ फ्रम फेलर भन्ने हुन्छ। असफलताबाट सिक्ने गुण पनि तपाईँसँग हुनुपर्छ। लोकसेवा उत्कृष्ट मध्येहरूबाट उत्कृष्ट छनौट गर्ने प्रक्रिया हो। तपाईँ फिक्स नम्बर लिएर पास हुन सक्नुहुन्न प्रिटेस्ट बाहेक। भनेपछि त एक दुई पटक असफलता मिल्दैमा तपाईँ हार खाएर बस्नु भने तपाईँको लागि लोकसेवा होइन। तपाईँ हार खानुभयो, हार्नुभयो अथवा असफल हुनुभयो, वाइ प्रश्न गर्नुहोस्, के कारणले म असफल भएँ त? चाहे मैले 100% आफ्नो दिएको थिएन कि होइन, पढाइ पुगेको थिएन कि अन्य कुनै कारण थिए कि के थिए, त्यसलाई एनालाइसिस गरेर हामीले त्यहाँबाट सिकेर अगाडि बढ्नुपर्छ। अब नेक्स्ट एटेम्पमा म यी कुनै पनि कमजोरी जो अघिल्लो एटेम्पमा देखेका त्यति कुनै पनि देखाउन र म एकदमै नयाँ सिराबाट तयारी गर्छु भन्ने हामीसँग एउटा गुण हुनुपर्छ। त्यति भयो भने हामी अगाडि बढ्छौँ। अर्को हामीसँग एउटा सेल्फ कन्फिडेन्स पावर थाहा पाउनुपर्छ हामीसँग, त्यसको महत्त्व बुझ्नुपर्छ। जस्तो यदि हामीसँग आत्मविश्वास छैन भने कुनै पनि कुरामा सफल हुन सक्दैनौँ। जस्तो कि तपाईँले जानेको प्रश्न पनि यदि आत्मविश्वास गुमाउनु भयो परीक्षामा कि मेरो अब हुँदैन इक्जाम अथवा मेरो अब सेलेक्सन हुने चान्स कम छ भनेर आत्मविश्वास गुमाउन थाल्नुभयो, एउटा प्रश्न बिग्रिँदैमा आत्मविश्वास गुमाएर अरू बाँकी दुई चारवटा प्रश्न बिगार्न थाल्नुभयो भने त्यो तपाईँलाई हानिकारक हुन्छ। त्यो भएर आत्मविश्वासको पावर ज्ञात हुनु पर्यो। तपाईँलाई आत्मविश्वास छ भने जे पनि गर्न सकिन्छ। मान्छेले रोगलाई जित्न सक्छन्, हार्न लागेको गेम जित्न सक्छन् आत्मविश्वास छ भने। त्यस्तै गरेर तपाईँको परीक्षा पनि त्यस्तै हो। आत्मविश्वास छ भने तपाईँले एउटा प्रश्न बिग्रेर के भयो, त्यसको बदलामा हामी तिन चारवटा प्रश्न सही गर्न सक्छौँ यदि आत्मविश्वास नगुमाएर सही ट्र्याकमा हिँडिराख्यौँ भने। आत्मविश्वास गुमाउनु भनेको सोच्ने क्षमता नै गुमाउनु हो। त्यो भएर आत्मविश्वासको पावर डिटेक्ट गर्न सक्ने क्यापासिटी हामीसँग हुनुपर्छ। अर्को छ सपना देख्ने। सपना भनेको सुतेर निधाएर सपना देख्ने भनेको होइन। सपना भनेको तपाईँको सफलतालाई भिजुलाइज गर्ने हो क्या। आँखा चिम्म गरेर पनि सफलतालाई भिजुलाइज गर्ने, त्यो हो सपना देख्नु। हामी सफल भएर यस्तो गर्नेछु म, त्यो किसिमको माइन्डसेट हुनुपर्छ है। हामीलाई सपना देख्ने अधिकार छ। सपना भनेर हाम्रो लक्ष्य, हाम्रो लक्ष्यमा पुगेको, हाम्रो लक्ष्यमा पुग्दाखेरि के कस्ता खुट्किला आउँछन् त्यो चिजको सपना देख्नु पर्यो, त्यो चिजको प्लानिङ हुनु पर्यो, त्यो पनि हामीसँग गुण हुनुपर्छ। अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ हाम्रो टाइम म्यानेजमेन्टको कुरो। टाइम म्यानेजमेन्टले के गराउँछ भने तपाईँलाई तपाईँको प्राथमिकताकरण निर्धारण गरिदिन्छ के, तपाईँसँग आफूसँग के कस्तो क्षमता छ र अब तपाईँलाई के कस्तो क्षमताको आवश्यक छ, के कस्ता सिप, के कस्ता स्किलहरूको आवश्यकता छ, त्यो कुरालाई डिटरमाइन गर्नको लागि तपाईँको टाइम म्यानेजमेन्ट स्किल एकदमै राम्रो हुनुपर्छ। कुन समयमा कुन विषय पढ्ने, जस्तो इक्जाम आइरहेको छ, जुन चिज अहिले मानौ न इक्जाम आइरहेको छ प्रिटेस्टको भने तपाईँ जीके र आइक्यूमा फोकस गर्नु पर्यो, होइन? इक्जाम टाढा छ भने तपाईँको के गर्नु पर्यो त, रिटर्न पेपरमा फोकस गर्नु पर्यो अथवा अन्य स्रोत म्याटेरियलहरू जम्मा गर्ने, स्रोत सामग्रीहरू, अध्ययन सामग्रीहरू जम्मा गर्नेमा टाइम दिनु पर्यो। र इक्जाम नजिक छ भने तपाईँको जम्मा पारिएका म्याटेरियलहरूबाट इक्जाम ओरिएन्टेड तरिकाले पढ्ने कोसिस गर्नु पर्यो। भनेको टाइम म्यानेजमेन्ट स्किल तपाईँसँग हुनुपर्छ, चाहे त्यो इक्जामको तयारीको क्रममा होस् या परीक्षा हलमा बसेको बेला होस्। परीक्षा हलमा बसेको बेला पनि सरसर्ती तपाईँले पहिलो प्रश्नबाट अन्तिम प्रश्नसम्म जानेका प्रश्नहरू एकपटक गर्ने, त्यसपछि कन्फ्युज भएको क्वेसनलाई पछाडि राख्दै अगाडि बढ्ने, यो किसिमको तपाईँले आफ्नो टेक्निक लाउन सक्नुहुन्छ र टाइम म्यानेजमेन्टको स्किल तपाईँसँग हुनैपर्छ। र लास्ट, मेरो लिस्टको लास्ट तर not list, यो हो पोजिटिभ अफर्मेसन हुनुपर्छ, सकारात्मक सोच हुनुपर्छ। सकारात्मक सोच कहीँ न कहीँ सपना देख्नुसँग, सक्सेसलाई भिजुलाइज गर्नुसँग म्याच खान्छ। सकारात्मक सोच भयो भने तपाईँलाई हिम्मत मिल्छ, तपाईँलाई एउटा बाटो खुल्छ। हाम्रो दिमाग कस्तो हो? तरल पदार्थ जस्तो हो, पानी जस्तो हो। यसलाई जता गहिरो पार्यो त्यतै जान्छ। भनेको हामीले जे कुरा सोचिरहन्छौँ, जे कुरा दिमागमा खेलाइरहन्छौँ, हाम्रो माइन्डसेट पनि त्यस्तै भइदिन्छ। यदि जागिर खानु, सरकारी जागिर खानु, लोकसेवा भनौँमा को प्रतिको यदि नकारात्मक सोच राखिराख्नुहुन्छ भने तपाईँलाई त्यस्तै सोच आउँछ, होइन? तपाईँ लोकसेवाप्रति सकारात्मक हुनुहुन्छ, तपाईँ आफूप्रति आत्मविश्वास छ र सही ट्र्याकमा हिँडिरहनु भएको छ भने तपाईँलाई सफलताको पथमा डोर्याउँछ। दिमागले पनि त्यस्तै सोच्छ, त्यस्तै प्लानहरू बन्छन्। त्यो भएर हामीलाई पोजिटिभ अफर्मेसन, सकारात्मक सोचको निकै आवश्यक छ। यी लगायत तपाईँले आफ्नो लक्ष्य प्राप्तिको लागि, आफ्नो गन्तव्य प्राप्तिको लागि के कस्ता कुराहरू तपाईँसँग डेभलप हुनुपर्छ, के कस्ता स्किलहरू तपाईँसँग हुनुपर्छ, त्यो कुरा तपाईँ आफूले डिटरमाइन गर्ने हो। साथीहरू, हामी आफ्नो भविष्य आफै बनाउन हिँडेको मान्छे हौँ। यहाँ कसैको साथ सपोर्ट पाइएला, निस्वार्थ सहयोग पाइएला भनेर नसोच्नुहोस् कि तर तपाईँ जे जति उपलब्ध छ त्यही चिजबाट त्यसलाई 100% युटिलाइज गरेर त्यसको 200 टाइम्स गराएर अगाडि बढ्नुहोस्। त्यति गर्नुभयो भने तपाईँले सोचेको, तपाईँले तोकेको चिज पुग्नमा बाधा हुँदैन, सजिलै तपाईँ त्यसको नजिक पुग्नुहुन्छ। यति भन्छु, आजलाई छुटिन्छु। स्वास्थ्यको ख्याल गर्नुहोस्, तपाईँको लक्ष्यमा एकदमै ध्यान दिनुहोस्, नियमित पानी पिउनुहोस्, शरीरलाई तन्दुरुस्त राख्नुहोस्। शरीर तन्दुरुस्त भयो भने दिमाग पनि तन्दुरुस्त हुन्छ। हवस्, नमस्ते।